म त अझै पनि भन्छु, सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुट्याइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट नि युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ, त्यसको अर्को चाहिँ छैन।
हामी यहीँबाट खबरदार भन्छौँ, हामी कुनै हालतमा पनि हाम्रो मागहरू पुरा नभएसम्म हामी चुनावमा जाने छैनौँ, जाँदा पनि जाँदैनछौँ। माइक ठिक छ? त्यो पर्दैन। ए होइन, यो धेरै ठुलो हुन्छ, धेरै ठुलो हुन्छ। फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने होइन, सबैजना चाहिँ डिसिप्लिनमा बसेर चाहिँ होइन, उहाँ जसले कार्यक्रम चलाउनु भएको छ नि, यो जेनजी नेपालले समय दिनुभएको छ, समयमा चाहिँ सबैजनाले कुरा टुङ्गाउनुलाई चाहिँ म अनुरोध गर्दछु है। अनि हामीले जे सोचेर आएको थियो यहाँनिर त्यो चाहिँ पाएन। हामीलाई लाग्थ्यो हामी टेबल टक बसेर सम्पूर्ण मान्यज्यूहरूसँग बसेर चाहिँ हामी टेबल टक हाम्रो मागहरू चाहिँ राख्नुलाई पाउँछ होला भनेर आएको थियो। तर यो चाहिँ एउटा के लाग्यो भने मिडिया फेस जस्तो रहेछ है। जेनजी आन्दोलनका वीर शहीदहरूलाई नमन गर्दै सम्पूर्णलाई नमस्कार र हार्दिक स्वागत। म आफै घाइते र हाम्रो उदाउँदै र जोडिँदै गरेको घाइतेहरूले बनाएको G.Gen Z for नेपालको नामक समितिको संयोजक म विजेश तामाङ। अनि हामी साथसाथै सबै नागरिक, वीर शहीद र घाइतेहरूको हाम्रो 5 बुँदे माग लिएर, विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। हाम्रो यहाँ सुन्नु आएको सम्पूर्ण सबैजनाले शहीद र घाइतेको मागहरू थाहै नपाइकन उहाँहरूले नाम मेन्सन गरेर जहाँ पनि देख्नुहुन्छ हामीले उहाँहरूले न त मागको बारेमा थाहा भएको छ, न त हामीलाई आएर नै तपाईँहरूको के माग हो भनेर सोध्नु भएको छ। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ प्लिज म यहीँबाट चाहिँ के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले फर्स्ट सुरुमा घाइतेहरूको माग र शहीद परिवारहरूको माग चाहिँ के हो, कस्तो हो बुझेर मात्रै तपाईँहरूले मेन्सन गरिदिनु होला है। अनि हाम्रो 5 बुलेट मागमा चाहिँ जुन घाइतेहरू अनि शहीद परिवारहरू सम्पूर्ण नेपाली जनताहरू सामु गएर हामी सल्लाहकारहरूसँग मिलेर गरेको मागको फर्स्ट माग चाहिँ हाम्रो के छ भन्दाखेरि जेनजी आन्दोलनलाई वैधानिकता प्रदान गरी कानुनी सुरक्षा दिनुपर्ने। यो चाहिँ सबैलाई हुनैपर्ने चिज हो, किनभने हामी आन्दोलनमा त गयौँ तर हाम्रो आन्दोलनलाई वैधानिकता जारी गरेको छैन। अब एउटा यो सुन्दै पनि के भयो, के देखिरहेछ भने स्टेटमेन्टहरू जो हाम्रो नाममा, जेनजीको नाममा, घाइतेको शहीद परिवारको नाममा जो जो हिँड्नु भएको छ नि यो नेतृत्व लिएर, उहाँहरूले यो आन्दोलनलाई वैधानिकता जारी गर्नु बित्तिकै उहाँहरू चाहिँ निर्वाचनमा जाने कुराहरू गरिरहेछ, यो चुनावमा जाने कुरा गरिरहेछ। तर हामी यहीँबाट खबरदार भन्छौँ, हामी कुनै हालतमा पनि हाम्रो मागहरू पुरा नभएसम्म हामी चुनावमा जाने छैनौँ, जाँदा पनि जाँदैनछौँ। यसको लागि हामी सधैँभरि लड्नेछौँ, किनभने शहीद भएर र हामीले घाइतेहरूले रगत बगाएर बनेको यो अन्तरिम सरकार हो र हामी अन्तरिम संविधान नै जारी गर्नेतर्फ लाग्छौँ हामी। त्यसको लागि चाहिँ जनमत सङ्ग्रह सपोर्ट, साथ सपोर्ट सबैको चाहिन्छ। हाम्रो सेकेन्ड नम्बरमा माग भनेको चाहिँ के छ भने हामीलाई गोली त हान्यो, अहिले देखिरहेछौँ नि हामी सबैजनाले, 24 गतेको त छानबिन गरेको छ, गर्नुपर्छ, गर्नु नपर्ने होइन, गर्नै पर्छ। हाम्रो माग बुँदा नम्बर 2 मा 23 र 24 गते जसले हामीलाई गोली हान्नुलाई प्रहार गरेको थियो नि, उहाँहरूलाई चाहिँ छानबिन गरी तुरुन्तै जस्तै तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र जिल्ला प्रशासन अधिकारी विरुद्ध अपराधी मुद्दा दर्ता र अन्तरिम पक्राउ, यो चाहिँ हाम्रो माग बुँदा 2 मा पर्छ। अनि 3 मा पर्ने भनेको हामीले बिर्सिनै नहुने चिज, जो कि हामी के का लागि लड्नु गएको थियो 23 गते, त्यो भनेको भ्रष्टाचार शून्य गर्नुको लागि, भ्रष्टाचार विरुद्धको लागि लड्न गएको थियो हो। यसलाई समेटेर हामीले चाहिँ नम्बर 3 नम्बर बुँदे मागमा चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सम्पत्ति छानबिन, यसमध्येमा तपाईँहरूलाई थाहा छँदैछ, सबै कुरा पर्छ समेटेर। हामीले यति धेरै बुँदाहरू लेख्नु पर्दैन, मागहरू लेख्नु पर्दैन, जस्ट एउटा बुलेट माग, बुलेट 5 मिनट सक्यो। अनि लास्ट, अनि आउँदो चौथो भनेको चाहिँ हाम्रो अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रह, अन्तरिम संविधान जारी गरी जनमत सङ्ग्रहमा गयो भने तपाईँहरूले भनेको सबै हुन्छ। प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति, जे पनि त्यसमा सबै लेख्नु मिलिन्छ। अनि लास्टमा भनेको जुन 5 नम्बर बुँदेमा चाहिँ हाम्रो छन् विदेशी हस्तक्षेप, तपाईँहरूले देख्नुभएको छ, हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेपमाथि रोक। हाम्रो पेपरहरू यहीँ छ, तपाईँहरूले लिनु सक्नुहुन्छ होइन। अरू चाहिँ के भन्छु भने घाइते र शहीद परिवारलाई हामी यही मार्फत आह्वान गर्न चाहन्छौँ, जति नै सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छौँ। ल।
समय अलिक कम छ, मलाई फेरि यो टाइम प्रेसर भयो भने भन्दा भन्दै कता जाला फेरि। तर सकभर अब म चाहिँ अब छोटकरी गरि नै हाल्छु। धन्यवाद आयोजक वर्ग, उपस्थित सम्पूर्ण समादरणीय, आदरणीय र प्यारा भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूलाई सल्युट छ। अघि दिवंगत आत्मा चिरशान्तिको कामना गरिसक्यौँ। घाइते भाइ बहिनीहरू यहाँ बोलेर जानेछौँ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँहरूले राख्नुभएको मुद्दाको सन्दर्भमा कहिले कहिले लाग्दो हो, मैले 23 गते नै स्पष्ट रूपमा भनेको छु। अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेलजी, म चितवनबाट आउँदै गर्दा तपाईँको इन्टरभ्यू चाहियो, तुरुन्तै चाहियो, यहाँ यस्तो घटना भयो, दुःखद घटना भयो भन्ने सन्दर्भमा आङ चिसो हुँदा हुँदै म गएर लाइभ इन्टरभ्यू बोलेको छु त्यही दिन। र मैले त्यही दिन मेरो जीवनमा यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि ल सर्बेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने, यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ, म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु। यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु म। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनैतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छ, यहाँ आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ, 24 आवर्समा। त्यस कारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो यो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्मानीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। त्यस कारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग बनाएको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। अनि यसले बकैदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड। एक मिनट भनिहाल्छु, सक्दिन्छु है। दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्। त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए? थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो, भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो। किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ नि बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट नि युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुट्याइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुन गयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुने रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने मैले त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा।
तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन, हामी यहाँ काठमाडौँमा चाहिँ नि अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै प्रशासनलाई भन्दै हस्पिटलहरूलाई भन्दै सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु। यति भन्दै बिदा हुन्छु, धन्यवाद।